त्यो परिस्थिति आएछ भने यहाँका दलितलाई न्याय दिलाउने सन्दर्भमा, यहाँका दलितहरूलाई मुक्ति दिलाउने सन्दर्भमा अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। मलाई अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने हाँसी हाँसी फाँसी चढ्न तयार छु म। अपमानको मन्त्री बन्छस् कि सम्मानको कैदी बन्छस् भन्यो भने हात खुट्टामा नेल लगाएर 1000 वर्ष जेल बस्न तयार छु म। त्यो बलिदान गर्न यहाँका दलितहरू तयार भएर आएका छन् भन्ने कुराको सन्देश दिन खोजेका छौँ। अहिले आन्दोलन हुँदै गर्दा विभिन्न खालका लोभहरूले तँलाई भरिदिन्छौँ, तँलाई पुरिदिन्छौँ, तँलाई एकातिर राखेर जोखेरै दिन्छौँ भन्दा रहेछ। यो कुराबाट पनि हामी सचेत हुनुपर्छ। कोहीले यता भन्दा रहेछ, कसैले उता भन्दा रहेछन्। अहिलेसम्मको दलित आन्दोलन त्यसै गरी तुइएर गएको छ। नेपालको दलित आन्दोलन तुइएको मात्र होइन, नेपालको दलित आन्दोलन कुहिएर गएको छ, काम नलाग्ने भएको छ। मकैबारीको फर्सी जस्तो भएको छ अहिले दलित आन्दोलन। यसो हेऱ्यो भने यो दसैँको बेलामा यो गोडा फाँड्ने बेला भेटिन्छ नि, मकैका घारी पच्याउने बेला फर्सी भेटिन्छ नि, यसरी तान्यो भने भेट्नु मात्रै आउने, फर्सी थपक्क किनभने कुहिएर बसेको फर्सीको हालतमा पुगेको छ नेपालको दलित आन्दोलन। अब आन्दोलनको आगामी तयारीबारे के हो, आन्दोलन कहाँ जान्छ, यसको लक्ष्य के हो, यसको उद्देश्य के हो? मलाई मान्छेहरू यसो बजारमा बसेर भन्थे, एक्लैले भनेर हुन्छ, हामीलाई खिसिटिउली गर्थे, एक्लैले सुनाएर हुन्छ, एक्लैको कुरा कसले सुन्छ, के गर्छ भनेका थिए। मैले तिनलाई भनेको थिएँ, संसारमा जिसस क्राइस्ट पनि एक्लै छन्, संसारमा गौतम बुद्ध पनि एक्लै छन्, संसारमा घाम पनि एक्लै छ। अस्ति साथीहरू एक्लै उभिनु भएको छ त भन्थे, प्रधानमन्त्री पनि यो देशमा एक्लै छन्, फेरि दुईटा प्रधानमन्त्री छैनन्। साँचो सत्य नेतृत्व अगाडि एक्लै देखिन्छ, सत्य कुरा एक्लै हुन्छ, सत्य हुन्छ तर एक्लै हुन्छ। 9 लाख तारा हुन्छ तर माथि घाम हुन्छ फेरि एक्लै। हामी घाम जसरी सत्य भएर एक्लै उभिएका छौँ, तर 45 दिन अगाडि, 44 दिन अगाडि एक्लै हुँदा आज सडकको यो हजारौँको उपस्थितिले, तपाईँहरूको स्वस्फूर्त उपस्थितिले हामीमा थप एउटा ऊर्जा थपिएको छ, हामीमा थप एउटा उत्साह थपिएको छ। यसको लागि म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। आदरणीय साथीहरू, आदरणीय युवा साथीहरू, तपाईँहरूको यो उत्साहजनक उपस्थितिले, तपाईँहरूको यो उत्साहजनक एउटा ऐक्यबद्धताले, प्रतिबद्धताले अब आन्दोलन थप स्पिड लिनेछ, अब आन्दोलन थप गहिराइमा जानेछ र थप उचाइमा जानेछ। आन्दोलन त्यति नै तल धरती छेडेर जानेछ, त्यति नै माथि आकाश छेडेर जानेछ र एउटा नयाँ ढङ्गको दलित आन्दोलन प्रारम्भ हुनेछ। आदरणीय साथीहरू, म तपाईँहरू सबैजनालाई अपिल गर्न चाहन्छु, मान्छेहरूले यसको लक्ष्य र उद्देश्यबारे सोध्दै गर्दा आज तपाईँहरू काठमाडौँको बानेश्वरको यो ऐतिहासिक आमसभामा सहभागी हुँदै गर्दा तपाईँहरूलाई भन्नुपर्छ, हाम्रो लक्ष्य छ, हाम्रो लक्ष्य, हाम्रो उद्देश्य क्लियर छ, एचडी क्वालिटीमा क्लियर छ। हामी यो देशको नेतृत्व दलितले गर्नुपर्छ भन्ने पक्षमा छौँ। हामी क्लियर छौँ, हामी डिसहोम जस्तो क्लियर छौँ। अब यहाँभन्दा पछाडि यो आन्दोलनको लक्ष्य के हो भनेर नसोध्नु होला, यो आन्दोलनको उद्देश्य के हो भनेर नसोध्नु होला। यहाँभन्दा पछाडि तपाईँलाई मैले फेरि पनि भने, परिस्थितिको निर्माण हुँदै गर्दा यो देशको नेतृत्व गर्न दलितहरू तयार छन् भन्ने कुराको तयारी वा दलितहरूलाई तयार गराउने कुराको यो अभियानको लक्ष्य नै दलितहरूलाई नेतृत्वको लागि तयार बनाउने अभियान हो। यो अभियानको लक्ष्य त्यही हो, यो अभियानको उद्देश्य त्यही हो। अपमानमा परेका दलितहरूलाई सम्मान दिलाउने यसको लक्ष्य हो। अन्याय र अत्याचारको जिन्दगी, यिनको बुटमुनि घृणा र पीडाको जिन्दगी बिताइरहेका दलितहरूलाई आत्मसम्मानसहित शिर ठाडो गरेर बाँच्न पाउने यो अवस्थाको सिर्जना गर्ने यो अभियानको लक्ष्य हो, यो अभियानको उद्देश्य हो। हात खुट्टामा नाङ्लो लगाइदिएर, हात खुट्टामा साङ्लो लगाइदिएर यसरी शिर ठाडो गरेर बस्न नपाएका दलितहरूलाई, रगत र पसिनासँग घाँस मुछेर भात निलिरहेका दलितहरूलाई हात खुट्टाको यो जन्जिर तोडेर यो संसारमा खुल्ला आकाशमा शिर ठाडो गरेर आँखा जुधाएर हिँडाउन पाउने गरी यो समाजमा शिर ठाडो गराउने गरी दौडाउनको तयारीको लागि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ र हाम्रो उद्देश्य पनि त्यही हो। फेरि यहाँको अपमानमा परेका समुदायलाई सम्मान दिलाउने, अन्यायमा परेका दलितहरूलाई न्याय दिलाउने यो अभियानको लक्ष्य हो र यो अभियानको उद्देश्य हो। म तपाईँहरू सबैजनालाई भनौँ, अघिको 84को कुरा मैले थोरै तपाईँको बिचमा जोडेको थिएँ। आदरणीय साथीहरू, अबको 2 वा 3 वर्ष, अबको 1.5 वर्ष पछाडि 84 साल आउँदैछ। तपाईँहरूलाई अलिकता स्मरण गराउँ, नेपालको दलित आन्दोलन 84 साल प्रवेश गर्दैछ, 84 वर्ष पुरा गर्दैछ नेपालको दलित आन्दोलन। यसो शास्त्र मान्ने मानिसहरू के भन्छन्, 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। त्यसो भए दलितहरू 84मा जुनी फेर्न तयार छ? 84 पूजा गर्यो भने जुनी फेरिन्छ भन्छन्। संयोगले 84मा चुनाव पनि हुँदैछ फेरि। त्यसो भए दलितहरूले यही व्यवस्थामा यही बेलामा जुनी फेर्ने हो त? दलितहरू जुनी फेर्न तयार छ? एकचोटि दलितहरूले उठ्नुपर्छ र एकचोटि दलितहरूले जुट्नुपर्छ। यो भन्दै गर्दा 84को बारेमा म तपाईँहरूलाई थोरै भनौँ। सबैले मिसन 84 भन्दै गर्दा दलितले पनि यो कुरालाई गम्भीरताका साथ लिएर जानुपर्छ। अहिले सबै साथीहरू आउनुभएको छ, देशबाट आउनुभएको छ, विदेशबाट आउनुभएको छ। तपाईँलाई हामीले बस्ने व्यवस्था गर्न सकेका छैनौँ। आफै नेल लगाएर हामी माइतीघर मण्डलामा बसेका छौँ भने तपाईँलाई हामीले भात खुवाएर बसाल्न सकेका छैनौँ। यहाँ धेरै दिग्गजहरू, धेरै अग्रजहरू, धेरै साथीहरू आउनुभएको छ। मैले अघि हाम्रो उद्घोषकज्यूले बोल्दै गर्दा तपाईँको खुट्टा सम्झेर मैले नमन गरिरहेको थिएँ, प्रणाम गरिरहेको थिएँ। तपाईँ सबैको मैले नाम लिन पाएको छैन। तपाईँहरू सबैलाई मैले व्यक्तिगत रूपमा सम्मान गर्न पाएको छैन। एउटा आन्दोलनको मैदानमा आउनु भएको कारणले सके जति फेरि पनि मैले तपाईँलाई भने, तपाईँहरू सबैजनाको पाउ सम्झेर मैले शिर तपाईँको पाउमा राखिरहेको छु। यसैलाई तपाईँहरू सबैले सम्मान ठान्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यसैलाई तपाईँहरूले सबैभन्दा ठुलो सम्मान ठानेर सिरोपर गर्नुहुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। 84 आउँदैछ। यो अभियानको आगामी कार्यक्रमहरू म तपाईँको बिचमा इमान्दारितापूर्वक राख्न चाहन्छु। भोलि आन्दोलनको 45 दिन पुग्दैछ। यहाँबाट आज फर्किएर जाने साथीहरू, केही साथीहरू आजै फर्केर जानुहुनेछ। बचेका साथीहरूले भोलि हामीले माइतीघर मण्डलामा एउटा कार्यक्रमको तयारी गरेका छौँ। फेरि भोलि केही बसेका साथीहरूको बिचमा हामीले गरेको यो 45 दिनको अभियान भोलि सम्भवतः हामी पहिलो चरणको अभियानलाई स्थगित गर्ने तयारी गरिरहेका छौँ। यो बिचमा म तपाईँको बिचमा इमान्दारितापूर्वक कुराहरू राख्न चाहन्छु। यो आन्दोलनलाई अब अगाडि लैजाने सन्दर्भमा हामीले एउटा सशक्त निर्णयहरू गरेका छौँ। यो नेल अझै लामो समय लाउने तयारी गरेका छौँ। पूर्व पश्चिम रेल यात्रा होइन, नेल यात्रा गर्ने तयारी गरिरहेका छौँ। अरू सामन्तीको खुट्टामा र हातमा तेल लाएर बस्दै गर्दा हामी हात खुट्टामा नेल लाएर संसार डुल्ने र संसार उठाउने तयारी गरेका छौँ। यो अभियान अलिकता नयाँ ढङ्गले लिएर जाने तयारी भइरहेको छ। आदरणीय साथीहरू, यो बिचमा सरकारले हामीलाई वार्तामा बोलायो। यो बिचमा धेरैचोटि पटक पटक हामीले वार्ताहरू गरेका छौँ। तर तपाईँलाई मैले इमान्दारितापूर्वक भन्नुपर्छ, हाम्रो टिमभित्र पनि घनीभूत छलफल भयो। यो आन्दोलन कहाँ लगेर टुङ्गाउने, यो आन्दोलनलाई कहाँ लगेर छोड्ने, वा यो आन्दोलनलाई कहाँ लगेर मोड्ने, वा यो आन्दोलनलाई के गर्ने, म तपाईँलाई इमान्दारितापूर्वक भन्न चाहन्छु। व्यक्तिगत रूपमा मलाई धेरै लोभहरू आए, व्यक्तिगत रूपमा मलाई प्रलोभनमा पारियो, व्यक्तिगत रूपमा मलाई धाक धम्कीहरू आए। तर मैले फेरि पनि भने, जेल जान नेल लगाएर जेल जान तयार भएको मान्छेलाई, शहीद बन्न तयार भएर हिँडेको मान्छेलाई यो सानोतिनो धाक धम्कीले, सानोतिनो लोभले केही हुँदैन। यो कुरा फेरि पनि इमान्दारितापूर्वक तपाईँको बिचमा राख्नुपर्छ। मलाई सरकारका प्रतिनिधिहरूले भने, तँलाई चाहिएको कुरा लैजा, तेरो साइजको कुरा लैजा, तेरो लैजा, तँलाई जति चाहिन्छ लैजा, तेरो लैजा। तर मैले इमान्दारितापूर्वक भन्नुपर्छ, तपाईँले सुरु दिनदेखि आजसम्म मलाई यही लुगामा देखिरहनु भएको छ। म लुगा त फेर्ने पक्षमा छैन भने म व्यक्तिगत रूपमा 2-4 रुपियाँ पैसा पाएर नहालेर भाग्ने पक्षमा छैन। म तपाईँको अगाडि इमान्दारीपूर्वक भन्नुपर्छ, आज नवराजका आमाहरूलाई, आज अजित मित्रका आमाहरूलाई, यस्ता सबै आमाहरूलाई सबैको शिर छोएर, तिम्रो पाउ छोएर आज कसम खानुपर्छ। भाइको लासमाथि बसेर, बहिनीको बलात्कारको चियानमाथि बसेर कुनै पनि सम्झौता हुँदैन, गलत सम्झौता हुँदैन, झुकिँदैन। बरु भाँचिन तयार भइन्छ, भाँचिन्छौँ हामी, टुक्रा टुक्रा हुन्छौँ हामी, नेल लगाएर जेल बस्न तयार हुन्छौँ हामी। नेपालको इतिहासमा भोलि सामान्य ज्ञानमा इतिहासमा नाम लेखाउन होइन, सामान्य ज्ञानमा नाम लेखाउने तयारी गरिरहेका छौँ। नेपालको इतिहासमा एउटा जातीय मुक्तिको आन्दोलनमा 1000 वर्ष जेल कसलाई तोकिएको थियो भन्दा दैलेखको खगेन्द्र सुनारलाई तोकिएको थियो भनेर म नाम लेखाउन चाहन्छु। भोलि आन्दोलन चर्किँदै गर्दा नेपालको इतिहासमा पहिलोचोटि टुँडिखेलमा झुन्डाएर कसलाई मृत्युदण्ड दिएको थियो भन्दा आत्मसम्मानको लडाइँमा आमाको न्याय र बाउको अन्य बाउमाथिको बर्बरताको विरुद्धमा न्यायको आवाज गुन्जाएर हिँडिरहेको एकजना युवा खगेन्द्र सुनारलाई नेपालको इतिहासमा पहिलोचोटि टुँडिखेलमा लाखौँ मान्छेको बिचमा फाँसी दिएको थियो वा मृत्युदण्ड दिएको थियो भनेर म सामान्य ज्ञानमा नाम लेखाउन चाहन्छु।